Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। स्थानीय सरकार आम नागरिकको समस्याहरू सूक्ष्म रूपमा अध्ययन तथा पहिचान गरी सम्बोधन गर्ने प्रतिनिधिको रूपमा जनप्रतिनिधि नै हुन् भन्ने बलियो विश्वास बन्दै गएको छ। गरी सूचना प्रकाशन भई खरिद कार्य अगाडि बढाइएको छ। 2076 श्रावणदेखि हालसम्म नगरपालिकाबाट आर्थिक सहायता वितरण सम्बन्धी कार्यविधि 2076, करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076, कुस्मा नगरपालिका स्वास्थ्य संस्था दर्ता नवीकरण उत्तरोन्नति तथा सेवा थप सम्बन्धी कार्यविधि 2076, बालमैत्री स्थानीय शासन कार्यविधि 2076 गरी जम्मा 8वटा नियमावली निर्देशिका कार्यविधि पारित गरी जारी भएका छन्। नगरपालिकाको बुलेटिन छपाई अन्तिम चरणमा पुगेको छ। नगरपालिकामा विद्युतीय हाजिरी जडान भइसकेको छ र वडा कार्यालय तथा स्वास्थ्य चौकीमा जडानको क्रममा रहेको छ। डिजिटल नागरिक बडापत्र कार्यालयमा जडान गरिएको छ। सेवा प्रवाहलाई थप सहज बनाउने उद्देश्यले नगरपालिकाको हाल रहेको भवनमा कोठा अपुग भई जिल्ला समन्वय समितिको परिसरमा रही सञ्चालनमा रहेका शाखाहरूलाई नगरपालिकाको भवन नजिकै घर भाडामा लिई व्यवस्थापन गरिएको छ। कुस्मा नगरपालिकाको प्रशासकीय भवन निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन गराउने कार्य तयारी अगाडि बढाइएको छ। चालु आब 2076-77 मा वडा नम्बर 13 को वडा कार्यालयको जग्गा खरिद गर्ने सन्दर्भमा वडा समितिको निर्णय तथा सर्वदलीय समितिको निर्णय बमोजिम चलन चल्तीको मूल्य रु 8 लाख वडा अध्यक्ष स्वयंले व्यक्तिगत रकम भुक्तानी गरी लाल पूर्जा प्राप्त भएको र हालसम्म उक्त रकम नगरपालिकाबाट शोध भर्ना नभएकोले आवश्यक प्रमाण सङ्कलन गरी चालु आबको वडा नम्बर 13 को भवन निर्माण शीर्षकमा विनियोजित रु 40 लाखबाट रु 8 लाख भुक्तानी दिने कार्य अगाडि बढाइनेछ। चालु आब 2076-77 मा सहरी विकास तथा भवन निर्माण कार्यालय पोखराबाट वडा नम्बर 13 र वडा नम्बर 9 को वडा कार्यालय भवन टेन्डर प्रक्रिया सम्पन्न भई निर्माण कार्य अगाडि बढेको छ। वार्ड नम्बर 9 को वडा कार्यालय जग्गा खरिद सम्पन्न भई भुक्तानीको क्रममा रहेको छ। वडा कार्यालय भवन निर्माणको लागि चालु आबमा रु 15 लाख विनियोजन भएको र जग्गा प्राप्ति ऐन 2034 बमोजिमको समितिले रु 25 लाख मूल्याङ्कन गरेकोले हाल रु 15 लाख भुक्तानी गरी बाँकी रु 10 लाख आगामी नगरसभाबाट विनियोजन गरी भुक्तानी गरिनेछ। वार्ड नम्बर 3 को वडा कार्यालय निर्माणको लागि प्रति आना रु 1 लाखका दरले जम्मा 8 आना जग्गा खरिद कार्य सूचना प्रकाशनको क्रममा रहेको छ। वडा नम्बर 14 को वडा कार्यालय निर्माणको लागि जग्गा खरिदको लागि उपयुक्त स्थान नभेटिएकोले पञ्चकोशी माविको हाताभित्र निर्माणको लागि विद्यालय व्यवस्थापन समितिको निर्णय, वडा समितिको निर्णय एवं सर्वदलीय राजनीतिक दल समेतको निर्णयको आधारमा डिपिआर कार्य अगाडि बढाई वडा कार्यालय भवन निर्माण कार्य अगाडि बढाइनेछ। गत वर्षहरूको असुल उपहार सम्बन्धी बेरुजु पछ्यौटको लागि सम्बन्धित व्यक्ति संस्थालाई पत्राचार गर्ने कार्य अगाडि बढाइएको छ। चालु आबको प्रथम चौमासिकको आन्तरिक लेखा परीक्षण सम्पन्न भएको छ। गत आब 2075-76 को अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट सम्पन्न भएको छ। आर्थिक वर्ष 76-75मा रु 3,09,75,000 बेरुजु कायम भएकोमा यस वर्ष अब 2076-77मा रु 16,01,255 पछ्यौट गरी महालेखा परीक्षकको कार्यालयबाट समपरीक्षण गरिएको छ। नगरसभा अध्यक्ष महोदय, आन्तरिक आय वृद्धिका लागि ढुङ्गा, गिटी, बालुवा लगायत नगरसभाबाट पारित भएका विज्ञापन कर बाहेक अन्य सबै ठेक्का सम्झौता भई कार्यान्वयनमा रहेका छन्। नगर क्षेत्रका विभिन्न कारणबाट व्यवसाय दर्ता छुट हुन आएका व्यवसायहरू दर्ता भई 2076 श्रावणबाट हालसम्म 316वटा व्यवसाय दर्ता भएका छन्। कुस्मा नगरपालिकाको राजस्व सुधार कार्ययोजना तयार गर्ने कार्य अगाडि बढाइएको छ। नगरपालिकाबाट हालसम्म रु 1,76,50,835 रुपैयाँ राजस्व सङ्कलन भएको छ। जिल्ला समन्वय समितिबाट हस्तान्तरण भई आएका घ वर्गका निर्माण व्यवसायी जम्मा 37 र यस कार्यालयमा दर्ता हुन आएका 12 गरी जम्मा 49 निर्माण व्यवसाय मध्ये 40वटा निर्माण व्यवसायी अब 76-77 का लागि नवीकरण भएका छन्। सभा सदस्य महोदय, कुस्मा नगरपालिकाको वार्ड नम्बर 10 मा सशर्त अनुदानमा प्राप्त कृषि उपज केन्द्रको निर्माणका लागि लागत इस्टिमेट तयार पारी सूचना प्रकाशनको चरणमा रहेको छ। सडक विकास बोर्डबाट 30 लाख प्राप्त भएको र सोको 30% नगरपालिकाबाट म्याचिङ गरी वार्ड नम्बर 11 र 8 का दुईवटा सडक निर्माण कार्य अगाडि बढाइनेछ। कृषितर्फ प्लास्टिक टनेल, मौरीघार, भकारो सुधार, साना सिँचाइ कार्यक्रम, च्याउको बिउ वितरण कार्यक्रम माग सङ्कलन गरी मूल्याङ्कनको आधारमा प्रदेशसँग दोहोरो नपर्ने गरी उपलब्ध गराइएको छ। तोरीको बिउ, मकैको बिउ, च्याउको बिउ र अन्य बिउ बिजन वितरण कार्य सम्पन्न भएको छ भने स्थलगत कृषि तालिम, आकस्मिक बाली संरक्षण, सुन्तला खेती विस्तार र कृषि सन्देशमूलक कार्यक्रम समेत सम्पन्न भएका छन्। पशु सेवातर्फ औषधि खरिद, घाँसको बिउ वितरण, पशु स्वास्थ्य शिविर सञ्चालन, लागत साझेदारीमा उन्नत जातका पशु खरिद एवं वितरण, कुखुरा पालन तालिम, गाई भैँसी तथा बाख्रा पालन सम्बन्धी तालिम सम्पन्न भएको छ भने अन्य कार्यक्रम निरन्तरता दिएको छ। सभाध्यक्ष महोदय, स्वास्थ्य सेवातर्फ दोस्रो चौमासिकको औषधि खरिद कार्य सम्पन्न भएको छ। साथै प्रत्येक स्वास्थ्य चौकीमा औषधि समेत पुर्याइएको छ। राष्ट्रिय स्तरको हात्तीपाइले रोग सम्बन्धी अन्तर्क्रिया तथा औषधि खुवाउने कार्यक्रम सम्पन्न भएको छ। कार्यपालिकाको निर्णय बमोजिम एकीकृत बाल स्वास्थ्य पोषण कार्यक्रम अन्तर्गत स्वास्थ्य खोप केन्द्र नगरपालिकाको 2 स्थान वार्ड नम्बर 3 को दुर्लुङ स्वास्थ्य चौकी र वार्ड नम्बर 9 को कटुवा चौपाई स्वास्थ्य चौकीमा स्थापना गर्ने कार्य अगाडि बढाइएको छ। खौला स्वास्थ्य चौकी र पिपलटारी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना अन्तिम चरणमा पुगेको छ। प्राथमिक स्वास्थ्य केन्द्रलाई रु 50,000 र प्रत्येक स्वास्थ्य चौकीलाई रु 40,000 का दरले र सहरी स्वास्थ्य केन्द्रलाई रु 20,000 का दरले हुन आउने कुल 4,70,000 प्रशासनिक खर्च उपलब्ध गराउने साथै उक्त खर्चको लागि चालु अब 76-77 को स्वास्थ्य शाखाको भिटामिन ए कार्यक्रमतर्फको सी नम्बर 1 को 1,80,000 विनियोजन भएको मध्येबाट रु 1,70,000 र बाँकी 3 लाख समपूरक कोषबाट विनियोजन गर्ने गरी व्यवस्था मिलाएकी छु। सभाध्यक्ष महोदय, नगरपालिकाका सम्पूर्ण विद्यालयहरूका सहजकर्तालाई इसिडी सामग्री सम्बन्धी तालिम प्राप्त गरी सम्पूर्ण विद्यालयहरूमा इसिडी सामग्री वितरण गर्ने कार्य सम्पन्न भएको छ। चालु आब 2076-77 मा विनियोजन भएको इङ्ग्लिस टकिङ मेटेरियलको सार्वजनिक सूचना प्रकाशन गरी खरिद प्रक्रिया पुरा गरी सामग्री वितरणको क्रममा रहेको छ। नगरपालिका भित्रका सम्पूर्ण प्रहरूको बैठक सम्पन्न भएको छ। प्रतिभा पहिचान सामुदायिक विद्यालयका छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड वितरण कार्यलाई निरन्तरता दिँदै चालु आर्थिक वर्षका लागि छ। दुईवटा नमुना विद्यालय निर्माणका लागि सङ्घीय सरकारबाट प्राप्त 3 करोड रकम प्राप्त भएकोमा हिमालय मावि र नारायण माविमा भवन निर्माण कार्य अगाडि बढिरहेको छ। महोदय, क्षेत्रतर्फको चालु आबको कुल बजेट 5,89,10,000 विनियोजन भई 230 योजना रहेकोमा 149वटा योजना सम्झौता भइसकेको छ। सम्झौता मध्ये 51 सम्पन्न भइसकेका छन्। नगरपालिकाको निर्णय बमोजिम चालु आबका प्राविधिक कारणले सम्भाव्य नभएका र रकमान्तर गर्नै पर्ने बाहेक अन्य योजनाहरू 76 मङ्सिर मसान्तसम्म सम्झौता गरी 76 चैत मसान्तसम्म सम्पन्न गर्ने निर्णय बमोजिम योजनाको कार्यान्वयन अगाडि बढिरहेको छ। कुस्मा नगरपालिकाको वार्ड नम्बर 6 मा सुविधा सम्पन्न बस पार्क तथा सिटी हल निर्माणको लागि 78 करोड बराबरको विस्तृत परियोजना प्रस्ताव तयार भई नगर कार्यपालिकाबाट स्वीकृत भई डिपिआरको भुक्तानी गत आबाको समपूरक कोषबाट भुक्तानी समेत भएको छ। साथै उक्त योजना सङ्घीय सरकारको विशेष अनुदानमा 50% नगरपालिकाबाट समपूरक गर्ने गरी प्रस्ताव पेश गरिएको छ। नागरिक स्वास्थ्य परामर्श केन्द्रको कुल रकम रु 1,21,28,857 रुपैयाँ 29 पैसा भ्याट बाहेक सम्झौता भएकोमा समपूरकबाट प्राप्त रकमबाट गत आबमा रु 68,06,219 रुपैयाँ पैसा 35 पैसा भ्याट बाहेक भुक्तानी भई भवन सम्पन्न हुन नसकेको साथै चालु आबमा समेत संयुक्त लागतमा कुस्मा नगरपालिकाका वार्ड नम्बर 10 मा रहेको थाउसे खोला वडा कार्यालय गहते हुँदै सालघारी फेदी सडक कालोपत्रे कार्य अन्तिम चरणमा गएको छ। वडागत रूपमा चालु प्रकृतिमा विनियोजित भएका योजना तथा कार्यक्रमहरू 79 मध्ये 8वटा कार्यक्रमहरूको भुक्तानी भएको, बाँकी कार्यक्रम चालु प्रक्रियामा रहेका छन्। निर्माण क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत प्राप्त हुन आएका योजना सङ्ख्या 12 मध्ये एकवटा योजना सम्झौता भई कार्य अगाडि बढाइएको छ। सङ्घीय सरकारबाट आएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको लागि रु 26 लाखको खर्च गर्ने अख्तियारी प्राप्त भइसकेको हुँदा रोजगार सेवा केन्द्रमा बेरोजगार सूचीमा दर्ता भएका बेरोजगारलाई लक्षित गरी रोजगारीका कार्यक्रमहरू सञ्चालन गरी कार्यक्रम अगाडि बढाइनेछ। नगरपालिका वार्ड नम्बर 5, 4, 5, 6, 7 र 8 मा सडक बत्तीहरू जडान गरे बापतको खर्च भुक्तानी गर्ने सम्बन्धमा चालु आबमा वडामा विनियोजित रकमबाट रकमान्तर गरी भुक्तानी हुने अवस्था भएमा चालु आबमा भुक्तानी दिने र रकमान्तर भई भुक्तानी हुन नसकेको अवस्थामा आगामी नगरसभाबाट सम्बन्धित वडाको वडागत बजेटबाट विनियोजन हुने व्यवस्था मिलाइनेछ। कार्य सुरु गर्दा पनि उक्त सडकमा थप बजेट आवश्यक परेकोले लागि नक्सा नियमित गर्ने 35 दिने सूचना जारी गरी उक्त समयावधिमा पर्न आएका 293 निवेदन उप नगर प्रमुखको संयोजकत्वमा कार्यदल गठन गरी कार्य गरिएको छ। हिमालय कन्जर्भेसन ग्रुप नेपालको सहयोगमा कुस्मा नगरपालिकालाई विपद जोखिम न्यूनीकरण सम्बन्धी एक दिने कार्यशाला आयोजना गरी सम्पन्न गरिएको साथै कुस्मा नगरपालिकाको क्षेत्रभित्रका विपद जोखिम नक्साङ्कन तयार गर्ने कार्य अगाडि बढाइनेछ। भूकम्प प्रविधि समाज नेपाल एनसेट सँगको सहकार्यमा भवन संहिता सम्बन्धी एक दिने कार्यशाला राखी कार्यपालिका सदस्यहरूलाई अभिमुखीकरण गर्ने कार्य सम्पन्न भएको। सहकारी डिभिजन कार्यालयबाट नगरपालिकाभित्रका 71 सहकारी संस्थाहरू हस्तान्तरण भई आएकोमा कुस्मा नगरपालिकाको सहकारी ऐन बमोजिम 28 सहकारी संस्था दर्ता भएका छन्। हाल नगरपालिकाभित्र 99 सहकारी संस्थाहरू आबद्ध रहेको पाइन्छ। यसमध्येमा व्यवसाय दर्ता गर्ने र नियमित रूपमा प्रतिवेदन बुझाउने सहकारी संस्थाहरू 49 रहेका छन् भने अन्य बाँकीलाई करको दायरामा ल्याउने प्रयास भइरहेको छ। व्यवसाय कर असुली हुन नसकेका 2076 श्रावणदेखि हालसम्म 49वटा सहकारी करको दायरामा आएका छन्। सहकारीहरूको व्यवसाय कर सम्बन्धमा राजस्व परामर्श समितिले गठन गरेको कार्यदलको सिफारिसमा समितिले तोकेको दर नगरसभाबाट अनुमोदन गरी अब 2077-78 देखि लागू गरिनेछ। साथै नगरपालिकामा रहेका सम्पूर्ण वैधानिक सहकारी दुई दिने सहकारी व्यवस्थापन तथा क्षमता अभिवृद्धि तालिम समेत आयोजना गरी सम्पन्न भएको छ। को लागि नगर प्रमुखको संयोजकत्वमा नगरपालिका स्तरीय पर्यटन समिति गठन भई नगरपालिकाको सम्पूर्ण पर्यटनका पूर्वाधार समेटिएको पर्यटकीय वृत्तचित्र निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भित्रका पञ्चासे, बाटुले चौर, अलपेश्वर, शिवालय मन्दिर र पार्वती गुफालाई गण्डकी प्रदेशमा पर्यटकीय गन्तव्यको लागि पठाइएको छ। थप गरी प्रत्येकलाई रु 50 लाखको अख्तियारी प्राप्त भएको छ। नगरपालिका होमस्टे हस्तान्तरण भई आएकोमा नगरपालिकाबाट 10 दर्ता भई हाल 11 होमस्टे रहेका छन्। अत्यावश्यक सेवा तथा वस्तु सहज सुलभ नियमित गराउन बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउँदै लगिनेछ। डेरी उद्योग, खाद्य पसल र मासु पसलको अनुगमन गरिएको छ। व्यक्तिगत घटना दर्ता प्रणाली वार्ड नम्बर 3, 4 र 9 मा सञ्चालन भएको छ भने अन्य वडामा पनि क्रमशः विस्तार गर्दै लगिनेछ। भएकोमा नगर कार्यपालिकाको निर्णय बमोजिम रु 2 लाख थप गरी पत्रकार महासंघको सिफारिसको आधारमा प्रत्येक पत्रिका एफएमसँग सम्झौता गरी 50% पेक्सी उपलब्ध गराइएको छ। घोषणा गर्न नगरपालिका स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त अभिमुखीकरण कार्यक्रमबाट कार्ययोजना निर्माण गरिएको छ। कार्ययोजना बमोजिम 2078 चैत मसान्तसम्म बाल मैत्री नगर घोषणा गर्ने कार्यलाई अगाडि बढाइनेछ। आधुनिक प्रविधियुक्त फोहोर मैला व्यवस्थापनको लागि 2076 पौष 1 मा सम्माननीय राष्ट्रिय सभा अध्यक्षको प्रमुख आतिथ्यमा अन्तर स्थानीय तह अन्तर्क्रिया सम्पन्न भएको छ। साथै नगरपालिका वार्ड नम्बर 4 मा रहेको फोहोर मैला अत्याधुनिक प्रविधिबाट फोहोर मैला व्यवस्थापन कार्यलाई अगाडि बढाउन उक्त स्थानमा विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कार्य यसै आबमा सम्पन्न गरिने। फोहोरलाई किन्ने मोडलको सुरुवात वार्ड नम्बर 7बाट यसै आबमा गरिनेछ। कुस्मा नगरपालिकाले उठाउँदै आएको फोहोर मैला व्यवस्थापन शुल्कबारे सरोकारवालाहरूबाट उठेका गुनासोको सम्बन्धमा फोहोर मैला शुल्क निर्धारण समितिको सिफारिसमा आगामी आब 2077-78 देखि थप वैज्ञानिक रूपमा शुल्क निर्धारण गरिने कार्यक्रमहरू सम्पन्न भएका छन्। साथै अन्तर्क्रिया कार्यक्रमका लागि निरन्तरता दिइने तर्फ अपाङ्ग परिचय पत्र 29 र ज्येष्ठ नागरिक परिचय पत्र 470 वितरण गरिएको अन्तर्गत जन्म दर्ता 750, मृत्यु दर्ता 159, विवाह दर्ता 216, बसाइसराई दर्ता 145 र सम्बन्ध विच्छेद दर्ता 4 गरी जम्मा 1274 घटना दर्ता भएका छन्। नगरपालिकाका सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले स्वास्थ्य संस्था नभएका वार्डहरू 4, 6, 7 र वार्ड नम्बर 1 को ततरकोट सहरी स्वास्थ्य केन्द्रमा चैत 1 गतेदेखि जनशक्ति व्यवस्थापन गरी नगरपालिकाको करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076 बमोजिम स्वास्थ्य संस्था स्थापना एवं स्वास्थ्य सेवा सुचारू गरिनेछ। नागरिक सहभागितालाई प्रवर्धन गर्ने संस्थागत रूपमा अगाडि बढाइएको टोल विकास संस्था गठन, परिचालन र क्षमता विकास कार्यहरू अगाडि बढाइनेछ। स्वास्थ्य समाज निर्माणको लागि वडा 1 वडा 1 जिम क्लबको अवधारणा बमोजिम चालु आबमा वडा नम्बर 6, 7, 8 र 11 मा जिम क्लबका सामग्री खरिदमा सहयोग गरिनेछ। नगर कार्यविधि स्वीकृत भई नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका निजी तथा संस्थागत स्वास्थ्य संस्थाहरूको व्यवसाय दर्ता, सेवा सञ्चालनको अनुभूति नवीकरणको अनुमति नवीकरणको कार्य प्रारम्भ भएको छ। चालु आबका विभिन्न योजनाहरूमा विनियोजन भएको बजेटको रकमान्तर सम्बन्धमा अनुसूची 1 आवश्यक व्यवस्था गरेकी छ। अब 76-77मा प्रशासनिक खर्चतर्फ 17 करोड 4 लाख 10 हजार, पुँजीगत योजना तथा कार्यक्रमतर्फ 14 करोड 49 लाख 41 हजार, सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रममा तोकिए बमोजिम नै खर्च हुने 34 करोड 93 लाख 38 हजार, प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रममा तोकिए बमोजिम नै खर्च हुने गरी 1 करोड र अन्तर सरकारी अख्तियारी अन्तर्गत तोकिए बमोजिम नै कै योजना तथा कार्यक्रममा खर्च हुने 17 करोड 28 लाख 60 हजार गरी जम्मा 84 करोड 75 लाख 49 हजारको संशोधित आय व्ययको प्रस्ताव पेश गरेकी छु। आय व्यय विवरण स्वीकृत भएकोमा चालु आर्थिक वर्षको फागुन 15 सम्मको अवधिमा आयतर्फ सङ्घीय सरकार समानीकरण अनुदान बापत 10 करोड 7 लाख 25 हजार, सशर्त अनुदान बापत 25 करोड 20 लाख 25 हजार, गण्डकी प्रदेश सरकार समानीकरण अनुदान बापत 62 लाख 66 हजार, गण्डकी प्रदेश सरकार सशर्त अनुदान बापत 50 लाख, नेपाल सरकार राजस्व बाँडफाँड अन्तर्गत मूल्य अभिवृद्धि कर बापत 3 करोड 16 लाख 28 हजार, अन्तशुल्क बापत 84 लाख 52 हजार, वन रोयल्टी बापत 9 हजार, जलविद्युत रोयल्टी बापत 26 लाख 4 हजार, आन्तरिक स्रोत कर राजस्व र शुल्क बापत 1 करोड 11 लाख 54 हजार बाँडफाँड भई प्राप्त दहत्तर बहत्तरको बिक्रीबाट प्राप्त हुने आय व्यय 38 लाख 14 हजार गत आर्थिक वर्षबाट यस आर्थिक वर्षको लागि जिम्मेवारी सरेको ब्याङ्क मौजदात रकम 36 लाख 15 हजार समेत कुल 42 करोड 52 लाख 92 हजार अर्थात् 52.08% आम्दानी गर्न सफल भएको व्यहोरा अवगत गराउन चाहन्छु। कार्यालय सञ्चालनको लागि 50 करोड 55 लाख 30 हजार विनियोजन भएकोमा 2076 साल फागुन 15 सम्म 25 करोड 17 लाख 46 हजार अर्थात् 49.80% र पुँजीगत खर्चतर्फ 16 करोड 75 लाख 59 हजार विनियोजन भएकोमा यस अवधिमा 3 करोड 87 लाख 85 हजार अर्थात् 23.15% समेत कुल 29 करोड 5,32,000 अर्थात् 43.16% खर्च भइसकेको अवस्था छ। यस अवधिमा अधिकांश वडा स्तरीय योजनाहरू सम्झौता भई कार्य सञ्चालनको क्रममा रहेको र खर्च भुक्तानी नभइसकेको हुँदा पुँजीगत खर्चमा कमी देखिएकोमा असार मसान्तसम्मको अवधिमा यसमा उल्लेखनीय प्रगति हुने अपेक्षा लिएकी। फागुन 15 सम्मको अवधिमा अन्तर सरकारी अख्तियारीतर्फ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको कार्यक्रमको 2,49,030 अर्थात् 16.45%, सामाजिक सुरक्षा तथा संरक्षणको 5,17,95,400 अर्थात् 34.56%, गरिबसँग विश्वेश्वर कार्यक्रमको 2,80,000 अर्थात् 56.56% खर्च भइसकेको अवस्था छ। गत नगरसभा पश्चात सङ्घीय सरकारबाट हस्तान्तरित सशर्त कार्यक्रममा स्थानीय तहमा रहेको कृषि तथा पशु सेवाका प्राविधिकको तलब तथा पोसाकको लागि 6,39,000, स्वास्थ्य संस्था नभएका वडाहरूमा भवन निर्माण तथा सञ्चालन खर्चको लागि 1,11,60,000, सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनेटरी प्याड व्यवस्थापनको लागि 21 लाख, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगारका लागि कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाको लागि 26,39,000 गरी जम्मा 1,65,38,000 नेपाल सरकार सशर्त अनुदानबाट गत 2076 असार 29 गते सम्पन्न नगरसभा पश्चात अन्तर सरकारी अख्तियारी अन्तर्गत सङ्घीय सरकारबाट प्राप्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण कार्यक्रमका लागि 15,13,000, पर्यटन पूर्वाधार विकास आयोजनाका लागि 1 करोड, गरिबसँग विशेष कार्यक्रमका लागि 4,95,000, समाज कल्याण कार्यक्रमका लागि 6 लाख, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका लागि 1,46,25,000 समेतको खर्च प्राप्त अख्तियारी 2,72,33,000 प्रस्ताव गरेकी छु। यस नगरसभा पश्चात अब 2070 भरि नै सङ्घीय तथा प्रदेश सरकारबाट हस्तान्तरित हुने थप कार्यक्रमहरू र अन्तर सरकारी अख्तियारी अन्तर्गत थप हुने कार्यक्रमहरू जस्तै प्रदेश सरकार निर्वाचन क्षेत्र विकास कार्यक्रम आदि आगामी नगरसभाबाट अनुमोदन गर्ने गरी तोकिए बमोजिम नै खर्च गर्ने व्यवस्था मिलाएकी छु। नगरसभा अध्यक्ष महोदय, बनेको संशोधित विधेयक 2076 यस सम्मानित सभामा पेश गरेकी छु। चालु आर्थिक वर्षको लागि साबिक नगरसभाबाट पारित नीति तथा कार्यक्रम र संशोधित बजेटको कार्यान्वयनबाट नगरवासीका आवश्यकताहरू परिपूर्ति भई जीवनस्तरमा गुणात्मक सुधार हुँदै जाने कुस्मा नगरपालिकामा उपलब्ध स्थानीय स्रोत साधनको उच्चतम उपयोग भएर नगरवासीहरूको आर्थिक वृद्धिका साथसाथै वञ्चितीकरणमा परेका वर्ग, क्षेत्र तथा समुदायको विकासमा मूल प्रवाहीकरण भई समावेशिताको प्रवर्धन मार्फत स्थानीय लोकतन्त्रको सुदृढीकरण हुने विश्वास लिएकी छु। अन्तमा चालु आर्थिक वर्षको फागुन 15 सम्मको प्रगति समीक्षा सहितको संशोधित बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत समितिका संयोजकज्यूहरू, कार्यपालिका एवं नगरसभा सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, नागरिक समाज, बुद्धिजीवी, प्रेस जगत तथा सम्पूर्ण नगरवासीहरूलाई धन्यवादका साथ आभार प्रकट गर्दछु। धन्यवाद।